पृथ्वीमा जति अपूर्व द्रव्य छन् ती सम्पूर्ण हजुरका लागि। जगत जीवन रूपम च जीवनम देहि गृह्यताम नाना ऋतुषु निर्माणम बहु शोभा श्रेयम परम। यो श्रीमद् देवी भागवतको नवम स्कन्धको यो श्लोकले यसो भनेको छ, पृथ्वीमा जति अभूतपूर्व वस्तुहरू छन्, द्रव्यहरू छन्, पदार्थहरू छन्, ती शरीरका लागि शोभायमान बनाउनका लागि प्रयोग गरिने वस्तुहरू उपयोगी छन्। ती वस्तुहरू सबै सुलभ छैनन्, दुर्लभ पनि छन्। ती सम्पूर्ण दुर्लभ वस्तुहरू हजुरकै सेवामा उपस्थित छन्। माता हे लक्ष्मी, हजुरले यसलाई स्वीकार गर्नुहोस्। यसरी माता लक्ष्मीको स्तुति गरिसकेपछि भक्तले आफ्नो आस्थाद्वारा कर्म गर्छ, तर कर्म साँच्चै नतमस्तक भएर गर्न सक्नुपर्छ। भक्तिपूर्वक जगदम्बा लक्ष्मीको उपासना गरिसकेपछि, मूल मन्त्रका जपहरू गरिसकेपछि, जप पनि थोरै गरेर पुग्दैन। लक्ष्मीको उपासना गर्दा लक्ष्मीलाई खुसी बनाउन लक्ष्मी सम्बन्धी 1 लाख होइन 10 लाख जप गर्नुपर्छ, अनि मात्र मन्त्र सिद्धि हुन्छ। मूल मन्त्र सबै कल्पवृक्ष समान मानिन्छ। ब्रह्माजीको कृपाले सम्पूर्ण कुरा प्राप्त भएका हुन्। हामी सहजै रूपमा प्राप्त गर्छौं भनेर प्रयत्न गर्यो भने हुँदैन। श्रमले प्राप्त गर्ने कुरा त छँदैछ, कर्मले प्राप्त गर्ने कुरा पनि छँदैछ, तर लक्ष्मीको कृपा भयो भने धेरै कुरा हुन्छ। त्यस्तै परामा भगवतीको आराधना गर्नुपर्छ, जहाँ पूर्वमा श्रीबीज श्रीम भनेर, अनि माया बीज रिम भनेर, काम बीज क्लोम भनेर, वाणी बीज ऐम भनेर, कमल वासिनी हे भगवती भन्दै अन्तमा नेम विभक्ति लगाइसकेपछि स्वाहा जोडिदिएपछि त्यो लक्ष्मीका लागि उपयुक्त हुन्छ। ओम श्रीम ह्रीम क्लीम ऐम कमलवासिनी स्वाहा। ओम श्रीम ह्रीम क्लीम ऐम कमलवासिनी स्वाहा। मैले यो जीवनका लागि आवश्यक हुने मन्त्र बोलिरहेको छु। तान्त्रिक र मन्त्रगत कुराहरू यहाँहरू समक्ष व्यक्त गर्दैछु। ओम श्रीम ह्रीम क्लीम ऐम कमलवासिनी स्वाहा। यो दिव्य मन्त्रलाई मन्त्रहरूको श्रेष्ठ र पूजित पनि भएको छ। धनका अधिष्ठाता कुबेरले यही मन्त्रका प्रभावद्वारा भगवती महालक्ष्मीको आराधना गरेर परम ऐश्वर्य प्राप्त गर्नुभयो भन्ने कुराको पनि लेखोट हामी पाउँछौँ इतिहास पुराणहरूमा। यिनै मन्त्रका प्रभावले दक्ष सावणी मनु राजाधिराज पदवी प्राप्त गर्न सफल हुनुभयो भन्ने कुरा पनि पाउँछौँ पौराणिक इतिहासमा। अनि मंगल सात द्वीपहरूको राजा भएका कुराहरू पनि पाउँछौँ। नारद, प्रियव्रत, उत्तानपाद आदि सिद्ध पुरुषहरूको सौभाग्य पनि यही मन्त्रका कारणले भएको। मन्त्र द्रष्टा ऋषिहरूले मन्त्र दिनुभयो, त्यसलाई हामीले सही ढंगले प्रयोग गर्न सक्नुपर्छ। यस मन्त्रको सिद्धि भयो भने भगवती महालक्ष्मी कृपा दिन उद्यत हुनुहुन्छ। यी मन्त्रका सिद्धिद्वारा नै भगवती महालक्ष्मीले इन्द्रलाई दर्शन दिनुभएको थियो। त्यतिखेर कस्तो स्वरूपमा हुनुहुन्थ्यो? साँच्चै दिव्य लाग्दै हुनुहुन्थ्यो भगवती महालक्ष्मी। वरदायिनी हुनुहुन्थ्यो, सर्वोत्तम रत्नहरूद्वारा सुशोभित हुनुहुन्थ्यो आफै, र आफ्नो विमान पनि झकी झकाउ रत्नहरूले सुशोभित थियो। त्यहाँ एउटा तेजस्वी माता बस्नु भएको थियो। तेजद्वारा सप्तद्वीपमै व्यापक भए जस्तो आभास हुन्थ्यो। त्यहाँ श्री विग्रहको यस्तो प्रकाशमान थियो मानव श्वेत चम्पा हो। त्यो श्वेत चम्पा अथवा सेतो चम्पाको फूल जस्तो स्वरूप त्यहाँ देखिन्थ्यो। सेतो चम्पाको फूल जस्ती महालक्ष्मीलाई त्यहाँ देखिन्थ्यो। त्यो दिव्य विमानमा अति दिव्य महामाया भगवतीलाई रत्नभूषणले अझ शोभा बढाइरहेका थिए। उहाँलाई देख्दा साँच्चै आनन्द लाग्थ्यो। त्यो मिठो मुस्कान अधर बिम्बबाट निस्किरहेका थिए। आफ्ना करकमलहरूबाट आशीर्वचन दिइरहनु भएको थियो। यस्ती पराम्बा महालक्ष्मीको स्वरूप दर्शन भयो। यसरी दिव्य स्वरूप देखाएर भक्तहरूमा कृपा गरिदिने माता लक्ष्मी अत्यन्तै उद्यत हुनुहुन्थ्यो। उहाँका गलाहरूमा रत्नहरूले शोभा पाइरहेका थिए। असंख्य चन्द्रमा समान उहाँको कान्ति थियो। यस्तो जगतमा जन्म लिनुभएकी, जगतको रक्षाका लागि पदार्पण हुनुभएकी, हरेक देवीहरूमा श्रेष्ठ मानिनुभएकी महालक्ष्मी जगतलाई नै सृष्टि गर्नेका रूपमा देखिनुहुन्छ। ऐश्वर्यकी खानी हुनुहुन्छ, शान्त स्वरूप हुनुहुन्छ। यस्तो स्वरूपलाई देखेर जो कोही पनि नतमस्तक हुन्छ, इन्द्र पनि नतमस्तक भएर स्तुति गर्नु। इन्द्रको आफ्नो पदवी प्राप्तिका लागि पनि ऐश्वर्य चाहिन्छ नै भन्ने कुरा हो। त्यही समय इन्द्रमा एक ढंगको प्रभाव देखियो। इन्द्रको स्तुतिमा उनले आँखाबाट आँसु झार्दै झार्दै भगवतीको स्तुति गर्न थाले। अञ्जली फुट बाँधेर स्तुति गरे। ब्रह्माजीको कृपाले सम्पूर्ण अभिष्ट फल प्रदान गरिदिने वैदिक स्तोत्रहरूमा सुशोभित हे माता, हजुरलाई म वन्दना गर्दछु, कोटि कोटि प्रणाम गर्दछु। भगवती कमलवासिनी हजुरलाई कोटि कोटि नमस्कार छ। देवी नारायणी हजुरलाई बारम्बार नमस्कार छ। कृष्णप्रिया भगवती महालक्ष्मी हजुरलाई निरन्तर निरन्तर अनेक नमस्कार छ। कमलका पत्र समान आँखा भएकी हे कमलामुखी भगवती हजुरलाई बारम्बार नमस्कार छ। पद्मासना, पद्मिनी एवं वैष्णवी नामद्वारा जानिनु भएकी हे भगवती हजुरलाई बारम्बार नमस्कार छ। यसरी इन्द्रले स्तुति गर्नुभयो। स्तुतिबाट ऐश्वर्यकी अधिष्ठात्री भगवती महालक्ष्मी कृतकृत्य हुनुभयो। इन्द्रलाई इच्छित वर प्रदान गरिदिनुभयो।